नमस्कार, our news क्रिउको विशेष विचारमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी प्रत्येक एपिसोडमा भन्दै आएका छौँ, हामी वस्तुस्थिति जहाँ छ, जुन स्थानमा छ त्यहीँ पुगेर हामी विचार लिन्छौँ र समय सन्दर्भसँग रहेर कुराकानी गर्छौँ। आज हामी चन्द्रागिरि नगरपालिकाभित्र रहेको नेकपा एमालेको अवस्था, समग्र देशको विकासको अवस्था र व्यावसायिक क्षेत्र लगायत आर्थिक पाटोका विभिन्न अर्थ राजनीतिक पाटोमा आज हामी कुराकानी गर्न जाँदैछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ नेकपा एमाले चन्द्रागिरि नगर कमिटीका अध्यक्ष उत्तम बहादुर राउत। आउनुहोस्, उहाँलाई सुरुमा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म उत्तम बहादुर राउत, चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 मेरो घर हो र म चन्द्रागिरि नगरपालिका नेकपा एमाले पार्टी कमिटीको अध्यक्ष, त्यसै गरी म पूर्व जनप्रतिनिधि पनि हो र विशेष गरी म आर्थिक क्रियाकलाप र समग्र मुलुककै भौतिक, सांस्कृतिक, आर्थिक, सामाजिक वातावरणीय विकासमा केही चासो राख्छु र म अहिले नेकपा एमालेको केन्द्रीय सहरी विकास विभागको सदस्य पनि हो।
अब तपाईँले आफ्नो पृष्ठभूमि आफैले बताइसक्नुभयो होइन, तपाईँ यो आर्थिक यो विकास लगायतका क्षेत्र आफ्नो पेसागत रूपमा अगाडि बढिरहँदा इन्जिनियर मान्छे, अनि पार्टीमा चाहिँ किन आउनु भएको खास?
होइन, अब आखिरी त एउटा गलत भाष्य नि, अब राजनीति चाहिँ फोहोरी खेल हो भनेर एउटा गलत भाष्य तयार गरिएको छ। अनि त्यसपछि त्यसलाई चाहिँ युवा वर्गमा विशेष गरी युवालाई प्रभावित गर्नको लागि चाहिँ प्रयोग गरियो, डेलिबरेटली प्रयोग गरिएको छ। त्यो यो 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 कुरा चिर्नुपर्छ, किनभने राज्य भनेको चाहिँ, राजनीति भनेको चाहिँ किन सुरु गरियो भन्दाखेरि राज्यमा रहेका चाहिँ निर्बल मान्छेलाई को न्यायको लागि चाहिँ राज्य व्यवस्था, राजनीति सबै सुरु गरिएको हो। त्यो भएको हुनाले अब राजनीतिलाई चाहिँ फोहोरी खेल भनेर त्यसमा चाहिँ यो रचनात्मक, सृजनशील, सक्रिय युवा जमातलाई त्यसबाट चाहिँ अलग गर्ने जुन ढङ्गको अभियान जस्तै लाग्यो मलाई। र होइन, राजनीति त फोहोरी मान्छेको हातमा परेको फोहोर खेल हो, राजनीति सफा मान्छेको हातमा सफा खेल हो।
राजनीति फोहोर खेल हो।
राजनीति त वास्तवमा चाहिँ छङ छङ बग्ने पानीमा असला माछा खेल्ने त्यति कञ्चन राजनीति हुनुपर्छ, जसले चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरणको चाहिँ महत्त्वपूर्ण भूमिका निर्धारण गर्छ, नीति निर्धारण गर्छ र त्यसलाई कार्यान्वयन गर्छ। वास्तवमा मुलुक कायापलट गर्ने, समाज कायापलट गर्ने भनेको धेरै समय नै लाग्दैन, यो चाहिँ 15-20 वर्षको सवाल हो र यो सबै कुरा राजनीति निर्धारण गर्छ।
तपाईँसँग म यो विषय जोड्छु, जस्तो राजनीतिक फोहोरी खेल जुन तपाईँले भनिरहनु भएको छ, अब देशभरि नै प्रायः जसोको मुखबाट सुनिन्छ। नेपालमा राजनीति फोहोरी खेल हो अथवा तपाईँले भने जस्तै छङ छङ पानी हो, कञ्चन पानी हो?
होइन, यो हामी अब एउटा हामी गर्व गर्छौँ, हामी चाहिँ उपनिवेश बन्नु परेन, हामी स्वतन्त्र राष्ट्र भनेर भन्छौँ, त्यो गर्व गर्छौँ। कता कता अब त्यही कुरा नै हामीलाई फेरि समस्या हो कि जस्तो पनि लाग्छ मलाई। यो किन लाग्छ भने नेपालमा अब सामन्ती राज्य व्यवस्था को बाट यो पुँजीवादी राज्य व्यवस्थामा जाँदै गर्दाखेरि त्यो सङ्क्रमणको चरणमा अब विशेष गरेर विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि चाहिँ जब चाहिँ यहाँको मान्छेहरूले काम लगाएर ज्याला लिने होइन समय सुरुवात भयो, त्यो बेलाबाट नेपालमा पुँजीवादी युगको सङ्क्रमण सुरु भयो, होइन, सुरु भयो।
सुरु भयो।
अब आर्थिक क्रियाकलापमा जति द्रुत बनाउन पर्थ्यो त्यो द्रुत किन हुन सकेन भने नेपाल न औद्योगिक क्रान्तिसँग जोडियो, न चाहिँ युरोपसँग, न अमेरिकासँगको राज्य व्यवस्थाका चाहिँ कुराहरूले यहाँ प्रभावित गर्न सक्यो। 104 वर्षसम्म चाहिँ त्यो पारिवारिक तानाशाही यो सामन्ती अर्थव्यवस्था, राज्य व्यवस्था जुन सञ्चालन भयो र त्यसकै अवशेष अब त्यो किसिमको चाहिँ क्रान्तिकारी परिवर्तन पनि भएन, त्यो किसिमको चाहिँ आमूल किसिमको परिवर्तन पनि भएन। विचार त्यही बोकेका, त्यही परिवारबाट, त्यही समाजबाट आएका मान्छेहरूले जुन राजनीति चाहिँ अगाडि बढाउनु भयो हो, त्यही राजनीति, त्यही अवशेषले गर्दाखेरि चाहिँ वास्तवमा हाम्रो मुलुकमा त्यो पोलिटिकल टर्मोइलको यो चाहिँ मैले देख्छु, यो समस्या देख्छु।
तपाईँले इतिहास अलिकति उठाउनु भयो, हामी त कृषिबाट उद्योगतिर जानै सकेनौँ नि, मुख्य समस्या त्यहीँ होइन र?
यस्तो हो, हामी अब कृषिबाट उद्योगतिर भन्दा पनि कृषि नै आधुनिकीकरण, त्यसपछि कृषिमा आधारित उद्योग, होइन? हाम्रो आधार यही हो। अहिले जेसुकै भने पनि, जस्तोसुकै कुराहरू यहाँ फलाके पनि अहिले स्मार्ट सिटी भनिन्छ, नमुना सहर भनिन्छ, अब सघन सहर भनिन्छ, के के भनिन्छ, के के भनिन्छ, तर यी सब कस्मेटिक कुरा हो, होइन? यी सब कस्मेटिक कुरा। आधारभूत रूपमा कृषि आधुनिकीकरण, कृषिमा आधारित औद्योगिकरण, होइन? यसले चाहिँ हामीलाई आत्मनिर्भर बनाउँछ, होइन? नत्र त अब हाम्रो चाहिँ 200 मिटर 200 किलोमिटरको चाहिँ रेन्जमा यति धेरै बायोडाइभर्सिटी छ, पर्यटन भन्छ, होइन? अब यो डाइभर्सिटी भनेको अथवा चाहिँ एउटा पेकुल्यारिटी अथवा चाहिँ एउटा विशेषता, होइन? यो चाहिँ संसारभरिका हरेक मुलुकलाई दिएको छ, प्रकृतिले दिएको छ। काहीँ मरुभूमि छ, काहीँ समुद्र छ, काहीँ पहाड छ, काहीँ हिमाल छ, काहीँ तराई छ, दिएको छ, होइन? अब साँच्चै नदिएको नै भनेर अब हामीले अहिले गर्व गर्छौँ, हामी कहाँ यत्रो छ, हाम्रा मान्छे कतार गएर त्यो चाहिँ खाडीमा गएर त्यो खाल्डोमा गएर त्यो खाडीमा चाहिँ काम गरेर त्यो मुलुकहरू चाहिँ त्यति चाहिँ विकास गर्यो भनेर भनिन्छ नि, होइन? प्रकृतिले दिएको छैन भनिन्छ नि, त्यो प्रकृतिले त्यो खाडी दिएको छ, होइन? त्यो खाडी दिएको छ, प्रकृतिले त्यो समुद्र दिएको छ। त्यही कारण प्रकृतिले नदिएको भने केही पनि। सबभन्दा महत्त्वपूर्ण भनेको राजनीति गर्ने मान्छेमा चाहिँ इमान्दारिता चाहियो, है? इमान्दारिता इच्छा शक्ति चाहियो, होइन? इमान्दारिता इच्छा शक्ति हुन सक्यो भने अनि त्यसपछि अर्को कुरो भनेको जवाफदेही हुनु पर्यो राजनीति गर्ने मान्छेहरू। त्यति हुन सक्यो भने त अब यो मुलुक परिवर्तन भन्ने ठुलो कुरा छैन।
तपाईँले यति भन्नुभयो, चन्द्रागिरि नगरपालिका गाउँ यो पालिकाको चाहिँ अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँ इमान्दारिता, उत्तरदायिता लगायत सबै विषय आफूलाई आत्मसात गरेर अगाडि बढिरहनु भएको छ।
म यो पार्टी अध्यक्ष, यो औपचारिक रूपमा यो पार्टीको नेतृत्व मैले सम्हालेको झन्डै 2 महिना हुँदैछ। हामी यो नगरपालिका र यो नगरपालिकामा हामीले गरेका चाहिँ क्रियाकलापले मुलुकलाई नै, मुलुककै राज्य व्यवस्थालाई, राजनीतिक प्रणालीलाई चाहिँ एउटा भाइब्रेसन, है, त्यो जीवन्तता चाहिँ क्रिएट गर्ने हिसाबले हामी काम गर्ने हाम्रो योजना बनाइरहेछौँ हामी।
चन्द्रागिरि नगरपालिका नेकपा एमाले के के गर्छ? अब ठ्याक्कै जाउँ त विषयमै जाउँ।
चन्द्रागिरि नगरपालिका नेकपा एमाले पालिका कमिटी भनेको चाहिँ हाम्रो मूल कमिटी, नगर कमिटी भन्ने हुन्छ। यो कमिटीगत पद्धतिमा हाम्रो सचिवालय हुन्छ, त्यसपछि हाम्रो पदाधिकारी हुन्छ, त्यसै गरी हामीसँग नगर यो सङ्गठित सदस्यहरूको ठुलो जमात हुन्छ, त्यो शक्ति हुन्छ। र यही शक्तिको भरमा हामी चाहिँ चन्द्रागिरि नगरलाई सुशासनको क्षेत्रमा अगाडि बढाउनको लागि हाम्रो महत्त्वपूर्ण हाम्रा कार्यदिशाहरू, हाम्रा कार्ययोजनाहरू हामी ल्याउँदैछौँ। त्यही गृह कार्यमा अहिले हामी लागिरहेका छौँ। वास्तवमा अब आर्थिक भौतिक विकासले चाहिँ सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्नुपर्छ, होइन? मेरो घरमा आउने बाटो, मेरो घरमा आउने मात्रै होइन, मेरो घरमा आउने बाटोबाट चाहिँ मेरो घरमा भएका सामान चाहिँ बिक्री वितरणको लागि लाने माध्यम पनि हुनुपर्यो त्यो बाटो। भनेको मतलब हरेक भौतिक पूर्वाधारहरू चाहिँ साँच्चै त्यो भौतिक पूर्वाधारहरू मात्रै होइन, अहिलेसम्म चन्द्रागिरि नगरमा भएका विकास निर्माणका कामहरू हेऱ्यो भने चाहिँ त्यो हामीलाई जीवन सहजताको लागि मात्रै कामहरू भएका छन्। भनेको मतलब हिजो हिलोमा हिँडेका थियौँ, अहिले ढलान बाटोमा हिँडेका छौँ। हिजो चाहिँ अब वातावरण क्षेत्रमा त खासै उ छैन, सुधार छैन, तर भौतिक निर्माणले चाहिँ विशेष गरी सडकको क्षेत्रमा सुधार भएको छ, तर चाहिँ त्यो चाहिँ जीवन सहजयापनको लागि मात्रै भयो। मैले किन यो भनिरहेको छु भने यो राजमार्गमा रहेको त्रिभुवन राजपथमा को एउटा 9 किलोमिटर चाहिँ सक्रिय क्षेत्र, 9 किलोमिटरको लेन्थ चाहिँ सक्रिय क्षेत्र, त्यसपछि फेरि अर्को चाहिँ 4-5 किलोमिटरको क्षेत्र छ जो चाहिँ अलिक प्यासिभ क्षेत्र छ नागढुङ्गाभन्दा उता। भने नागढुङ्गाभन्दा खड्कुले पुलसम्मको जुन हाइवे छ यो वास्तवमा हाम्रो आर्थिक कोरिडोर बन्नु पर्थ्यो। आर्थिक कोरिडोर मैले किन बन्नु पर्थ्यो भन्छु भने आर्थिक कोरिडोर बन्नलाई यातायातको हाम्रो व्यवस्थापन हुनुपर्छ, पहुँच हुनुपर्छ। हाम्रा भित्रका सडकहरू कहीँ पनि तपाईँको 22 चक्के गाडीहरू, कन्टेनरहरू छिर्ने अवस्था छैन कहीँ पनि हाइवे छोडेर। त्यसकारण यो हाइवे नै हाम्रो आर्थिक यो विकासको मेरुदण्ड हुनुपर्छ।
तपाईँहरूको योजनामा यो पर्यो।
यो हाम्रो पर्यो, यो हाइवेलाई चाहिँ हामी आर्थिक विकासको चाहिँ मेरुदण्ड बनाउँछौँ, यसलाई त्यो कोरिडोरको रूपमा विकास गर्छौँ र बल्खु खोलालाई हामी यातायातदेखि समृद्धिको दुईटा, यही दुईटा हाम्रो अहिले नेटवर्कको हिसाबले चाहिँ बल्खु खोला र हाइवे, यो दुईटा हाम्रो चाहिँ यो हाम्रो सामाजिक आर्थिक रूपान्तरणको चाहिँ मुख्य माध्यम हुन् नेटवर्कहरू। अब अरू पर्यटकीय वन सम्पदा, अब नयाँ चन्द्रागिरि, समृद्ध सम्पदा चन्द्रागिरि, होइन, यी सबै कुराहरू फेरि छन्।
आफ्नो ठाउँमा छन्, तर पनि अब हामी अब धेरै पछाडि, मुलुक पनि धेरै पछाडि छ होइन। हामीले विदेशमा जाँदाखेरि हाम्रो त्यो छाती खुल्दैन होइन, विदेशमा जाँदाखेरि हामीलाई लघुताभास हुन्छ होइन।
मैले तपाईँलाई यहीँ जोडिरहेको छु, तपाईँ नेकपा एमालेमा जुन किसिमले पार्टी कमिटीको अध्यक्ष भएर आउनुभएको 2 महिना भयो, जनताले के भन्छन् भने ल है उत्तम बहादुर राउत चाहिँ आउनुभयो हाम्रो घरमा, अब उहाँ आएपछि हामीलाई ढुक्क हुन्छ भन्ने बनाउन सक्नुहुन्छ?
त्यो एउटा कुरो चाहिँ होइन। यस्तो हो, अब यो गऱ्यो भने त फेरि हामी त पराश्रित भयौँ होइन। उत्तम बहादुर राउत आएर अथवा नेकपा एमाले आएर होइन, अब हाम्रो चाहिँ अब तारनहार आयो, हामीलाई चाहिँ सम्पूर्ण कुराको चाहिँ यसले चाहिँ अब हाम्रो पार लगाउँछ, यो कसैले पनि सोच्नु हुँदैन। यो म एउटा नागरिक होइन, सचेत नागरिक, हरेक सचेत नागरिकले यो जिम्मेवारी लिनुपर्छ चन्द्रागिरि।
के के गर्नुपर्छ? तपाईँले के गर्नुहुन्छ, नागरिकले के गर्नुपर्छ?
अब यस्तो छ, अब सबभन्दा मूल कुरो भनेको चाहिँ हरेक नागरिकले कर तिरेको छ राज्यलाई, राज्यलाई कर तिरेको छ, बिजुलीको पैसा तिरेको छ, खानेपानीको पैसा तिरेको छ, दूरसञ्चार टेलिफोनको मोबाइलको पैसा तिरेको छ, मालपोत तिरेको छ, घर जग्गा कर तिरेको छ होइन। अब व्यापार व्यवसाय गर्नेले हामीले सामान खरिद गर्दा भ्याट तिरेको छ, व्यापार व्यवसाय गर्नेले चाहिँ सामान ल्याउँदा अन्तशुल्क तिरेको छ होइन। अब कर तिरेको छ, प्रोफिटमा 20% त्यहाँ कर कार्यालयमा बुझाएको छ, 5% आफ्नो आम्दानीको फेरि 5% बुझाएको, 25% बुझाएको छ। यी सम्पूर्ण गरेर त्यो सम्पूर्ण पैसा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा त्यो बजेट विनियोजन त्यही नै हो, त्यही पैसा हो, त्यो अरूको पैसा होइन। अब त्यसमा थप विदेशी सहयोग ऋण आउँछ र त्यो पैसा पनि हाम्रै हो है फेरि, किनभने कालान्तरमा हामीले त्यो तिर्नुपर्छ, त्यो दायित्व हो। त्यो भएको हुनाले यो हाम्रो पैसाले चलेको सरकार छन्, तीन तहका सरकार। अब मान्यता जनतामा के छ त भन्दाखेरि जनतालाई कसरी निस्तेज गरिएको छ भने, नागरिकलाई कसरी निस्तेज गरिएको छ भने त्यो पैसा भनेको चाहिँ प्रधानमन्त्रीले दिएको, एज if त्यो पैसा मन्त्रीले दिएको, त्यो पैसा सांसदले दिएको, त्यो पैसा चाहिँ मेयरले दिएको, उपमेयरले दिएको, वडा अध्यक्षले दिएको, वडा सदस्यले दिएको। यस्तो गलत भाष्य सिर्जना गरेर चाहिँ नागरिकलाई चाहिँ दास बनाउने कोसिस भइरहेको छ। यहीँबाट मुक्त हुनुपर्छ, यहीँबाट मुक्त भएर
यो त राजनीतिले बनायो नि, यो यस्तो नागरिकलाई भ्रम बनाउने विषय त
होइन, राजनीतिले बनाएको हो भने पनि त्यो गलत राजनीतिको प्रथालाई तोडेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
तपाईँ बढ्नुहुन्छ
म बढ्छु, म यी सबै चाहिँ त्यो डुडी, त्यो तारबार घेराबार सबै तोडेर अगाडि बढ्नलाई म राजनीतिमा आएको।
भनेको। अब तपाईँ यसरी आइरहँदाखेरि नि अब जनताले चाहिँ तपाईँबाट आशा त गर्छ नि त होइन? यो सबै विषय जनताले गऱ्यो भने एउटा नीति बनाउनु पर्ला, सामान्य किसिमका नीतिहरू बनाइदियो भने जनता आफै सुधारको बाटोमा लाग्ला नि, त्योबाट त सुरुवात हुनु पर्ला नि त। एमाले त्यस्तो गर्छ?
स्वावलम्बी स्थानीय अर्थनीतिको नै यो सबभन्दा महत्त्वपूर्ण पाटो हो होइन, त्यो हेर्नुपर्छ। म नगर पार्टीमा म चाहिँ म आफू प्रतिस्पर्धा गरिराख्दाखेरि पनि त्यतिखेर पनि मैले चाहिँ जीवन्त पार्टी, चुस्त सङ्गठन, आत्मनिर्भर कार्यकर्ता हाम्रो अभियान भनेर होइन, सबभन्दा मुख्य कुरो चाहिँ राजनीतिमा आउन चाहने राजनीतिक कार्यकर्ताहरू जति हुनुहुन्छ उहाँहरू आत्मनिर्भर बन्नुपर्छ है। जब उहाँहरू आत्मनिर्भर नबन्ने बित्तिकै उहाँहरूलाई त्यो वैकल्पिक आयको स्रोत नहुने बित्तिकै अब उहाँहरू त्यहीँमा त्यसैलाई नै चाहिँ बाँच्ने जिउने आधार बनाइसकेपछि त्यहाँ समस्या आउँछ होइन। हाम्रो त अब यो मैले अघि नै भनेँ नि, अब हामी त अब हुन त अब यो संविधानले 62-63 को आन्दोलनपछि पुँजी मौलिक किसिमको पुँजीवादी जनवादी क्रान्ति भनेको छ त्यसलाई होइन। तर त्यति भन्दा भन्दै पनि अब त्यो जनवादको अभ्यास त मैले कहीँ देख्दिनँ अहिलेसम्म होइन। अब फेरि हुँदै गर्ला पुँजीवादको यो अर्ली फेजको सुरुवाती चरणको चाहिँ केही कामहरू चाहिँ हुँदैछन् मुलुकमा है
तपाईँले यसो भनिरहँदा म तपाईँलाई के विषय जोड्न चाहन्छु भने आज त पार्टीको नेताको झोला बोकेर पछि लाग्यो भने त्यो चाहिँ नेताहरूले राम्रो मान्छे भन्ने जुन अहिलेको भाष्य छ नि, तपाईँले भने तपाईँ एउटा अध्यक्ष भएर कुरा गरिरहँदा व्यवहारमा देखिएको कुरो र तपाईँले भनेको कुरो त ठ्याक्कै अपोजिट भयो नि त।
होइन। हामी त प्रतिस्पर्धाबाट आयौँ, हामी त प्रतिस्पर्धाबाट आएको होइन। म जनताको बहुदलीय जनवाद नेकपा एमालेका चाहिँ श्रद्धेय जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने होइन जुन उहाँको ऊ छ, हामी त त्यसबाट प्रभावित भएर आएको होइन। त्यो भएको हुनाले हामी त प्रतिस्पर्धा आएको। यो किसिमको प्रतिस्पर्धा हरेक क्षेत्रमा हुनुपर्छ।
आर्थिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा, वातावरणीय क्षेत्रमा, पर्यावरणीय क्षेत्रमा, होइन, हाम्रो सांस्कृतिक क्षेत्रमा, हाम्रो घर परिवारमा, है, हरेक कुरामा, यो राजनीतिमा मात्रै हरेक कुरामा प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धाले श्रेष्ठता हासिल गर्न सक्ने अवस्थामा मात्रै मुलुकले समृद्धि हासिल गर्न सक्छ। र त्यो ढङ्गको अब त्यो नेतृत्व भनेर फेरि हामीले त्यसरी राजनीतिक नेतृत्वलाई एकमुष्ट एउटै सोलो डोलो एउटै थुन्सेमा हालेर पनि हामीले चाहिँ त्यसरी पनि कुरा गर्नु हुँदैन, होइन। अब हामीले त्यो उज्यालो त्यो घेराहरू पनि हामीले देखिरहेछौँ नि त। त्यो अनुभूति
तपाईँले यसो भनिरहँदा म अब तपाईँलाई अर्को विषय जोड्न चाहेँ। जस्तो चन्द्रागिरीमा तपाईँ जब आउनुभयो नि, यहाँभित्र अन्तर्विरोध सुरु भयो भनेर भित्र गाई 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 भइरहेको, तपाईँले त चुनौती थपियो नि अब
अन्तर्विरोध भने पार्टीभित्र अन्तर्विरोध होइन, यो अन्तर्विरोध विज्ञानको नियम हो, होइन।
पार्टीभित्र।
द्वन्द्व, अन्तर्विरोध, आन्तरिक अन्तर्द्वन्द्व, बाह्य द्वन्द्व, भित्रका अन्तर्द्वन्द्वहरू चाहिँ सक्रिय हुँदाखेरि बाह्य आक्रमणहरू कम हुन्छ, भित्रका चाहिँ के अरे शिथिल हुँदाखेरि चाहिँ अन्तर्द्वन्द्वहरू चाहिँ अलिक कम हुँदाखेरि फेरि बाह्य चाहिँ द्वन्द्व बढी हुन्छ। यो त द्वन्द्वको नियम हो। द्वन्द्वदेखि त डराउनु भएन नि, द्वन्द्वले नै हामीलाई चाहिँ निकास निकाल्ने हो नि त। हामी त विज्ञान मान्ने, हामी विज्ञान मान्ने हो। विज्ञानमा पनि हरेक नागरिकले यो एउटा कुरा बुझ्नु के आवश्यक छ भने जसरी चार्ल्स डार्विनको चाहिँ उत्पत्तिको सिद्धान्त चाहिँ शाश्वत हो, त्यसै गरी मार्क्सको चाहिँ मार्क्सवाद चाहिँ त्यो पनि शाश्वत हो, त्यो द्वन्द्वको सिद्धान्त पनि शाश्वत हो, त्यो तपाईँको अर्थको सिद्धान्त पनि शाश्वत हो। र आजभन्दा चाहिँ 150 वर्ष अगाडि उहाँले प्रतिपादन गर्नुभएको जुन सिद्धान्त छ त्यसले संसार हल्लाइरहेछ नि त, होइन, संसार हल्लाइरहेछ नि। यो कुरालाई चाहिँ हरेक मार्क्सवादको पक्षमा अथवा विपक्षमा, पुँजीवादको अभ्यास गर्ने अथवा समाजवादको अभ्यास गर्ने हरेकले गम्भीरतापूर्वक लिनु चाहिँ आवश्यक छ,
तपाईँले यति भनिदिनु त सबैलाई मिलाएर लान्छु भन्न खोज्नु।
होइन। मिलाउने भन्ने कुरा पनि सबैलाई मिलाउने भन्ने कुरा हुँदैन, होइन। एब्सोल्युट सबैलाई मिलाउने भन्ने कुरा त त्यो हुनै सक्दैन, होइन। सबैलाई त कसैले पनि मिलाउन सक्दैन, त्यो रिलेटिभ कुरा हो। त्यसकारण अब यसलाई चाहिँ त्यसरी नै जाउँ न, त्यो सापेक्ष हिसाबमा जानुपर्छ।
तपाईँ सहरी विकास क्षेत्रमा चाहिँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ। अबको चन्द्रागिरि कस्तो देख्नु भएको छ? अहिले भइरहेको चन्द्रागिरि कस्तो छ होइन?
अब मैले देखेको चन्द्रागिरि यो 9वटा 11वटा गाउँ विकास समिति मिलेर 71 सालमा नगरपालिका भइसकेपछि सर्वदलीय संयन्त्रले यो नगरपालिका हाँक्यो कर्मचारीको नेतृत्वमा। त्यतिखेर त्यो ठुलो मौका गुम्यो, चन्द्रागिरि बनाउने मौका। अनि 74 सालमा नयाँ जनप्रतिनिधिको आयो। त्यो नयाँ जनप्रतिनिधिको पनि अब म आफै पनि त्यो जनप्रतिनिधि थिएँ, तर त्यतिखेर पनि त्यो गुम्यो, होइन।
हो नि।
र म हेरिरहेको छु फेरि पनि गुमिरहेछ। यो वास्तवमा हामीसँग हाम्रो स्ट्रेन्थ के के हो, होइन, त्यो हेर्नु पऱ्यो नि त। हाम्रो विकनेसहरू कहाँ कहाँ छन् त्यो हेर्नु पऱ्यो नि। हामीलाई आउने थ्रेटहरू के के छन्, होइन, हाम्रो चाहिँ अवसरहरू के के हुन्, होइन, यो कुराको विश्लेषण हुनु पऱ्यो। हाम्रो अवसरहरू भनेको त हाम्रा चाहिँ सम्पदा बस्तीहरू हुन् नि, जुन चाहिँ तपाईँको अमेरिका पत्ता नलाग्दाखेरि चाहिँ हामीसँग 2000 वर्ष पुरानो सम्पदा बस्तीहरू छन्। हाम्रो किसीपिँढीमा मात्रै तपाईँको 4वटा शिलालेख छ लिच्छवीकालको, गणदेवको समयको शिलालेख छ। बलम्बुको चाहिँ लुकुमादेवमा तपाईँको चाहिँ 2टा शिलालेख छ, लिच्छवीकालको शिलालेख छ। सतुङ्गलमा शिलालेख छ। डाक्टर साफल्य अमात्यले अस्ति भर्खर चाहिँ उहाँ बित्नुभयो, होइन, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। तर उहाँले आजभन्दा चाहिँ 5 वर्ष अगाडि प्रकाशन गर्नुभएको चाहिँ traditional settlements of Kathmandu valley उहाँहरू भनेकोमा उहाँले उल्लेख चाहिँ सब काठमाडौँ उपत्यकाभरि गर्नु, तर चाहिँ 4वटा चन्द्रागिरीका 4वटा बस्तीको व्याख्या गर्नुभएको छ, सतुङ्गल, बलम्बु, किसीपिँढी, थानकोट, होइन। अनि हामीसँग भएको यत्रो ऊ चाहिँ हामी चाहिँ कस्तुरीले चाहिँ बिना आफूसँग छ, त्यो चाहिँ त्यो पत्ता लगाएर थाहा भेट्नलाई दौडिरहेछ। हाम्रो विकासको चाहिँ यो हो नि त आधार। नयाँ चन्द्रागिरि नैकापको फुटबल ग्राउन्डदेखि बाढ भन्ज्याङसम्मको क्षेत्रलाई हामी नयाँ चन्द्रागिरि विकास गर्न सकिन्थ्यो नि त, नयाँ पूर्वाधारसहितको विकासको रूपमा जान सकिन्थ्यो। हाम्रो चाहिँ सम्पदा बस्तीहरूलाई चाहिँ त्यो ढङ्गको चाहिँ इन्टरलिङ्क गर्न सकिन्थ्यो। हामीसँग भएको जङ्गललाई त्यसरी नै हामीले चाहिँ संरक्षण गरेर लान सकिन्थ्यो, होइन। मेरो चाहिँ के हो भने यो प्रजातन्त्र आयो, लोकतन्त्र आयो, यी सबै राजनीतिक उपलब्धिहरूको चाहिँ उपलब्धि चाहिँ पैसाको रूपमा हरेक नागरिकको घर घर पुग्नुपर्छ। त्यो नपुगिकन चाहिँ हामीलाई परिवर्तनको अनुभूति हुँदैन र नेताहरूलाई गाली गर्ने, व्यवस्थालाई गाली गर्ने यो चाहिँ चलिरहेको छ हो। त्यो भएको हुनाले अब के गर्नुपर्छ त भन्दाखेरि त्यो अवसर चाहिँ राज्यले सिर्जना गरिदिने, स्थानीय तहले त्यो अवसर सिर्जना गरिदिने। त्यो भनेको होइन, त्यो होइन नि, त्यो मैले भन्न खोजेको त्यो अवसर सिर्जना गरिदिने भनेको चाहिँ यो अवसरहरू जति सिर्जना हुन्छ नि, प्राकृतिक रूपले जति अवसर सिर्जना भएको छन् त्यो चाहिँ आम नागरिकले त्यसको चाहिँ बेनिफिट पाउनु पर्यो, पैसाको रूपमा बेनिफिट पाउनु पर्यो, होइन?
सुन्दर र व्यवस्थित नगर कसरी भन्छ त ल? प्रत्येकको घर घरमा पैसा पुग्नुपर्छ।
उहाँहरूलाई प्रत्येकको घर घरमा पुग्नुपर्छ, घरमा नपुग्ने भने होइन, सम्भव छ, सम्भव छ, होइन, सरकारले सक्छ,
सो सम्भव छ मान्छेको घरमा पैसा पुर्याउन सम्भव छ? सरकारले सक्छ त्यो? कर लिने त्यही मान्छे छ अनि पैसा घर घरमा पुर्याउनु, ल भन्नुहोस् त कसरी सक्छ?
होइन, सक्छ। पैसा घर घरमा पुर्याउने भनेको हामीले खाममा पैसा हालेर चेक लगेर घरमा बुझाउने होइन हो। रोजगारीका अवसरहरू चाहिँ हामीले यिनै सिर्जना गर्नु पर्यो। हाम्रो प्रकृतिले, हाम्रो संस्कृतिले, हाम्रो समाजले, हाम्रा भौतिक अवस्थितिले, हाम्रा चाहिँ तपाईँको आर्थिक सम्भावनाहरूले जति पनि अवसरहरू सिर्जना गर्ने त्यो अवसरहरू चाहिँ हाम्रा नागरिकहरूमा वितरण गर्नु पर्यो। अवसर वितरण गरेपछि त्यो पैसा त नागरिकले आफै कमाउँछ, होइन? मैले भन्नु खोजेँ भने यहाँका प्राकृतिक जति पनि अवसर, मैले अघि भनेका जति पनि अवसरहरू छन् त्यो चाहिँ एउटा चाहिँ पुँजीवादी होइन नाइकीहरूको, दलाल पुँजीवादी नाइकीहरूको चाहिँ हातमा एक छत्र पुग्नु भएन, नागरिकको हातमा पुग्नु पर्यो भन्ने मेरो चाहिँ कुरा। त्यो अवधारणामा हामी जानुपर्छ।
तपाईँले भन्नुभयो सोर्ट एनालाइसिस गरेर हामी अगाडि बढ्नुपर्छ भनेर। अब अन्तिममा म तपाईँलाई सोध्छु, व्यवस्थित र सुन्दर चन्द्रागिरि नगरपालिका कसरी बन्छ? तपाईँको यो आफ्नो पर्सनल रूपले, तपाईँ त अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, योभन्दा अगाडि त तपाईँको आफ्नो भित्रको विद्वताले भन्छ यो पार्टी कमिटीको अध्यक्ष नबन्दै पनि व्यवस्थित र सुन्दर यो नगरपालिका यसरी बन्छ भनेर, त्यो चाहिँ कसरी बन्छ त?
मैले अघि पनि भने नि, हामीसँग भएको सांस्कृतिक सम्पदा छ, बस्तीहरू छन्, होइन? जुन बस्ती चाहिँ झन्डै 2000 वर्षको इतिहास राख्छ यसले, यो अन्त पाइँदैन। यो यति थोरै ठाउँमा, चन्द्रागिरीमा मात्रै सतुङ्गल, खिसीपिडी, बलम्बु, थानकोट, होइन?
यो चन्द्रागिरीमा मात्रै छ।
त्यसपछि मच्छी गाउँ, अब बोसीगाउँ अलिकति पछिल्लो है। अब यी ठाउँहरू चाहिँ हाम्रा लगभग लगभग टर्मिनेट हुने ठाउँमा पुगे अहिले, होइन? लगभग लगभग यो चाहिँ मर्ने मर्ने ठाउँमा पुगेका छन् यी बस्तीहरू।
कसरी बचाउने त यिनीहरूलाई? प्राण कसरी?
अनि यसमा दुई तिनवटा कुरा हुन्छ। अब यसमा चाहिँ तपाईँको एउटा चाहिँ अर्बन भिलेज भन्ने हुन्छ, होइन? सहरी गाउँ, सहरभित्रको गाउँ जहाँ चाहिँ आर्थिक रूपमा स्वावलम्बी बन्छ, जहाँ चाहिँ भौतिक रूपमा त्यतिखेरको चाहिँ त्यो झझल्को दिन्छ, त्यो समयको झझल्को दिन्छ। अनि देखाएर मात्रै, अरूलाई देखाएरै मात्रै चाहिँ कसैले पनि त्यो सम्पदा संरक्षण गरेर राख्दैन। त्यसबाट पनि उहाँहरूलाई बेनिफिट हुनु पर्यो, होइन? त्यसबाट रिटर्न हुनु पर्यो। त्यो भएको हुनाले त्यतिखेर चाहिँ अर्बन भिलेज भनेर हामीले परिकल्पना गरेर कृषि पिँढीलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाइहाल्नु भनेर कृषि पिँढीलाई त्यो बढाउन खोजिएको। तर अब हाम्रो विविध किसिमका चाहिँ यो जटिलताहरू, मैले भने नि चुडालेर अगाडि बढ्नुपर्छ भनेको कारण त्यही हो मैले, होइन? चुडालेर अगाडि बढ्नुपर्छ, होइन? हिजो माओवादी पार्टीले चाहिँ, माओवादीहरूले चाहिँ ध्वंस गरेर चाहिँ अब निर्माण भन्यो, होइन? अब राजनीतिक ध्वंस गरेर अनि त्यसपछि निर्माणको कुरा गरेको थियो, तर उहाँहरूले जुन ढङ्गको निर्माण भन्यो त्यो गर्न सक्नु भएन। त मैले भनेको चाहिँ आर्थिक उपलब्धि हासिल गर्ने बाटोमा अगाडि बढ्दै गर्दाखेरि आउने जति पनि चाहिँ त्यो संरचनागत चाहिँ यो कानुनी जटिलताहरू छन्, यो प्रक्रियागत जटिलताहरू छन्, यी सबैलाई चुडालेर अगाडि बढ्नुपर्छ भनेर भन्ने कुरा। त्यो चुडालेर अगाडि बढ्न सक्यो भने, त्यो किसिमको नीति निर्माण गर्न सक्यो भने जान सकिन्छ। तपाईँको कृषि पिँढीलाई त्यो यति चाहिँ त्यो विशेष किसिमको चाहिँ त्यो बस्ती छ नि, हामी हाइवेबाट सिँढी उक्लिँदै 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 जान्छौँ, त्यो भित्र ठक्क छिर्ने बित्तिकै चाहिँ खुल्ला चोक आउँछ। त्यो चोक आएपछि तपाईँको त्यसको अगाडि एउटा पोखरी छ, मन्दिर छ, कालिका भैरवको मन्दिर छ, अनि त्यसपछि त्यसमा चाहिँ आउने चाहिँ 5-6 वटा बाटाहरू छन्, अनि त्योबाट छिर्ने त्यो नेटवर्क छ, चोक चोकको नेटवर्क छ, ननीहरूको नेटवर्क छ, गल्लीको नेटवर्क छ। यो यस्तै किसिमको सबै पुरानो बस्तीहरूमा छन्, सम्पदा बस्तीमा छन्। अब वास्तवमा अब भेनिस सहरलाई होइन उनीहरूले कसरी चाहिँ संरक्षण गरिरहेछन्, कसरी चाहिँ पर्यटक त्यति पुगिरहेछन्, होइन? यो त हामीसँग त कति छ कति छ नि, होइन? पर्यटक आउँछ काठमाडौँमा एयरपोर्टमा ओर्लेपछि भाग्न हतार हुन्छ, हामी यहाँ ल्याएर राख्न सक्छौँ, यहाँ ल्याएर राख्न सक्छौँ। यहाँ तपाईँको धिमेमा नगरपालिकाले कति पैसा खर्च गरिरहेछ, होइन? धिमे संरक्षणमा, बाजा संरक्षण, होइन, खर्च गरिरहेछन्, तर त्यसबाट त हामीले पैसा कमाउन सकिरहेको छैनौँ नि वास्तवमा। त्यो पैसा कमाउनु भने त उनलाई देखाउने हो नि, पर्यटकलाई देखाएर हामीले पैसा कमाउनु भने मतलब सहरी गाउँ जुन चाहिँ तपाईँको त्यो गाउँ आफै चाहिँ स्वावलम्बी हुन्छ, आफै आत्मनिर्भर हुन्छ र त्यसले चाहिँ पर्यटक आकर्षण गर्छ, होइन? हो, यो किसिमको उसमा चाहिँ हामी 5-6 वटा हाम्रो बस्तीलाई लान सकिन्छ, त्यसबाट आम्दानी हुन्छ, त्यसबाट आम्दानी हुन्छ।
यो एउटा अभियान भयो होइन, चन्द्रागिरि भने त सबै हो होइन, व्यवस्थित बन्नु पऱ्यो नि।
अर्को तपाईँको होइन, अर्को तपाईँको होइन, अर्को तपाईँको त्यही त व्यवस्थित भनेर हामीले कस्तो छ भने नि, हाम्रो व्यवस्थितको हाम्रो चाहिँ बुझाइ नै फरक छ कि बुझ्यो। दुईवटा कुरा हुन्छ यो सहरी योजना, दुईवटा कुरा, एउटा सहरी योजना हुन्छ। सहरी योजना भनेको तपाईँको आर्थिक सामाजिक पक्ष भयो, होइन?
तपाईँलाई आम्दानी हुनु पर्यो, तपाईँको समृद्धिको कुरा भयो। अर्को अर्बन डिजाइनको कुरा हुन्छ। अहिले चाहिँ बेन्च बनाएर राख्ने, पार्क बनाएर राख्ने, सुन्दरता गर्ने, रङरोगन गर्ने, यी सबै कुराहरू चाहिँ होइन होइन त्यो भएको हुनाले होइन होइन त्यो भएको हुनाले सुन्नु न, त्यो भएको हुनाले हामीले आर्थिक पक्षसँग जोड्नको लागि मैले भने नि, यो तपाईँको हाइवेलाई होइन यही अवस्थामा राख्नु मिल्दैन।
त्यो मैले त्यो भन्न खोजेँ होइन, यो त अहिले त पार्क बनाउने,
यसलाई चाहिँ यो इकोनोमिक ग्रोथ कोरिडोरको रूपमा नै आधारभूत मेरुदण्डको रूपमा अगाडि बढाउनुपर्छ।
त्यो बनाउने, जस्तो तपाईँले अघि भन्नुभयो नि विकासको पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, बजारदेखि यो सबै विषय तपाईँले जुन भन्नुभयो नि, त्यो चाहिँ सबैको घर घरमा पुग्नु पऱ्यो क्या, मेन कुरो होइन,
अब म भन्छु पुग्नु पर्यो, त्यो पहुँचमा, हरेक नागरिकको पहुँचमा पुग्नु पर्यो हो।
पुग्नु पऱ्यो। हो,
अब त्यसपछि के हुन्छ भने हरेक नागरिकको पहुँचमा पुग्न के हुनु पर्छ, मान्छे चाहिँ सक्षम हुनु पर्यो नि होइन। सक्षम भएपछि उसले लिन सक्छ। सक्षम हुनलाई के गर्नु पर्यो, शिक्षा चाहियो होइन। यसमा हामी कति चाहिँ लागेका छौँ त? अहिलेसम्म चाहिँ स्थानीय पाठ्यक्रम किन प्रकाशित भएन
किन भएन त? तपाईँ त अध्यक्ष हुनुहुन्छ, त्यो क्वेसन तपाईँले सोध्ने हो नि।
होइन? अनि किन भएन यो कुरा सोध्दैछौँ। यो कुरा हामीले अनौपचारिक रूपमा सोधिरहेछौँ, अब हामी औपचारिक रूपमा पनि सोध्दैछौँ होइन। एउटा मौखिक आदेशको भरमा होइन, एउटा चाहिँ सिलेबस स्ट्रक्चर पनि चाहिँ पूर्ण रूपमा नगरिकन पाठ्यक्रमको कुरा छोडौँ होइन, अहिलेसम्म यसरी लानु मिल्दैन होइन। यो समाज नबुझाइकन, यो आफ्नो ठाउँको विशेषता चाहिँ आम नागरिकलाई, बच्चाहरूलाई, विद्यार्थीहरूलाई नबुझाइकन हामीले समृद्धि हासिल गर्न सक्दैनौँ। मैले एउटा उदाहरण दिएको शिक्षा होइन, स्वास्थ्यमा होइन, स्वास्थ्यमा त्यही स्थिति, शिक्षामा त्यही स्थिति, अब वातावरणीय कुरा त्यस्तै छ, सरसफाइका कुराहरू त्यस्तै छन् होइन। मैले एउटा फेसबुकमा राखिदिएको थिएँ, खड्कुलेको पुलमा सेतो छडी भएको एकजना दृष्टिविहीनलाई हामीले छोडिदियौँ भने कति समयमा चाहिँ ऊ नागढुङ्गा पुग्ला भनेर राखेको। मैले त किन त्यो राखेको भने, अनि ज्येष्ठ नागरिक बालबालिका हिँड्ने बाटै छैन होइन, फुटपाथ चाहिएन है। हामी जिउभरि मयल लिएर रोग पालेर अनि मुखमा चाहिँ क्रिम पाउडर कस्मेटिक गरेर हिँड्ने होइन नि त हो। हाम्रो विकासको प्रक्रिया चाहिँ यो हुनु हुँदैन। अनि आमूल परिवर्तन भनेको त्यो मैले भने आमूल परिवर्तन चाहिँ त्यस्तो किसिमको
अब आमूल परिवर्तन गरेर अगाडि बढाउन तपाईँ एकदम जुझारु भएर अझ लाग्नुहुन्छ।
होइन। म यस्तो एकदम म तपाईँको राजनीतिलाई समाज सेवाको रूपमा लिएर अगाडि बढेको। म त के भन्छु भने वास्तवमा हाम्रो नगरपालिकाले अथवा देशैभरिको पालिकाले अथवा देशैभरिको राज्य सञ्चालन जुन विधि छ त्यो विधिले अहिलेसम्म आम जनप्रतिनिधिहरूलाई, राजनीतिक कर्मीहरूलाई चाहिँ राजनीति भनेको समाज सेवा हो भन्ने कुरा सिकायो कि होइन, राजनीति भनेको आय आर्जन गर्ने ठाउँ हो भन्ने कुरा सिकायो होइन? यो प्रश्न गर्न चाहन्छु म। अहिलेसम्मको राजनीतिले के सिकायो होइन?
अब यसको उत्तर खोज्नु पर्यो,
यसको उत्तर सबैलाई थाहा छ,
थाहा भयो भने चुप लाएर बस्यो,
यसको उत्तर सबैलाई थाहा छ। राजनीतिक समाज सेवा नै हो, सामाजिक काम पनि होइन, समाज सेवा हो। यो यही हिसाबले जान्छ।
कमाउ धन्दा भयो नेपालमा,
अब आम नागरिकले त यही भन्छन्, आम नागरिकले त यही भन्छन्, आम नागरिकले यही भन्छन्, हामीलाई देख्दा पनि यही नै भन्छ
तपाईँलाई नमिल्ला, तर त्यो होइन।
होइन। त्यो त होइन भन्ने कुरा त अहिलेसम्मको हाम्रो कुराकानीले आइसक्यो नि होइन, त्यो हुँदै होइन। मैले एउटा उदाहरण दिन्छु। सिङ्गापुरमा ली क्वान युले त्यो पहिलो फेजको उहाँले चाहिँ आर्थिक ग्रोथ गरिसकेपछि एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने, यही आर्थिक पाटोको कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने, मेरो श्रीमती चाहिँ होइन, मेरो श्रीमती चाहिँ यदि परिवारको लागि ब्रेड विनर नभइदिएको भए होइन, यदि परिवारको चाहिँ गुजारा चलाउनलाई चाहिँ उहाँले आर्थिक चाहिँ स्रोत नजुटाउने, आम्दानी नगर्ने भएको भए मैले यो गर्न सक्दिनँ। यो भनेको के हो होइन? यो भनेको के हो? यो भनेको त शून्य सहनशीलता, शून्य भ्रष्टाचार भनेको हो नि त। राज्यले चाहिँ निरुत्साहित शून्यमा पुर्याएर अनि अगाडि बढ्नुपर्छ भने लगभग उहाँले त गर्नु सम्भव रहेछ नि त। हामीभन्दा धेरै टाढाको कुरा हो र त्यो होइन, सिङ्गापुरमा धेरै टाढाको कुरा होइन नि। त्यो मछुवारहरूको गाउँ हो, त्यत्रो विकास हुनसक्छ। युरोप तपाईँको औद्योगिक क्रान्तिपछि तपाईँको चाहिँ 250 वर्ष लाग्यो, अहिले यतिसम्म आउनलाई 250 वर्ष लाग्यो उनीहरू चाहिँ नयाँ युगमा आएपछि। तर सिङ्गापुरलाई त्यति लाग्यो त? सिङ्गापुरलाई त 40 वर्ष लाग्यो, 40 वर्षमा उसले गर्यो। अनि हामीसँग प्रतिबद्धता हो नि त। हामी त अहिले हेर्नुहोस्, अहिले त हामी त 15 वर्षमा गर्न सकिन्छ त्योले।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, तपाईँहरूले पनि मलाई आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, म our news crew टिमलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो our news क्र्यूले सुशासनको पक्षमा जसरी चाहिँ समाचार सम्प्रेषण गरिरहेको छ, जसरी कार्यक्रमहरू ल्याइरहेको छ, त्यो कार्यक्रमले निरन्तरता पाओस् र अझ तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। र विशेष गरी चन्द्रागिरीको सामाजिक आर्थिक रूपान्तरणको पाटोको सञ्चारको नेतृत्व our news क्र्यूले चाहिँ त्यसरी गर्न सकोस् भनेर भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। चन्द्रागिरीका आम नागरिकहरूलाई मेरो हार्दिक सधैँ सधैँको सम्झना। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी यो विशेष विचार चन्द्रागिरि नगरपालिकाभित्र रहेर नेकपा एमालेको समग्र धारणा, हामीसँग समय त कम भयो, हामीले सोचे जस्तो धेरै त तपाईँहरूलाई पस्किन सकेनौँ, तैपनि अबको चन्द्रागिरि कस्तो हुनुपर्छ र समग्र देशकै झल्को चन्द्रागिरीले दिन सक्छ कि सक्दैन भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। हामीसँग नेकपा एमाले चन्द्रागिरि नगरपालिका कमिटीका अध्यक्ष उत्तम बहादुर राउत आज अतिथि हुनुहुन्थ्यो र उहाँका विचारहरू हामीले समेट्यौँ र अबको चन्द्रागिरि लगायत समग्र देशको अवस्था र अब आर्थिक राजनीतिक पाटो, आर्थिक रूपले चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय तपाईँहरू सामु आज प्रस्तुत गऱ्यौँ। हाम्रो सम्पूर्ण टिमसहित म हरिशरण नेउपाने आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।